समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले। त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। विनाशकारी भूकम्प गएको 1.5 वर्ष भइसक्यो। धेरै घरहरू भत्केका कारण सरकारले सबै घरहरू निर्माण गर्न सकेको छैन। भूकम्प पीड़ितका लागि पहिलो किस्ता वितरण सकिन लागेको छ। सरकारी सहयोग बाहेक पनि व्यक्ति, संघ संस्थाहरूले पुनर्निर्माणमा सहयोग गरिरहेका छन्। लमजुङको राइनासकोटमा एक अमेरिकी महिलाको सहयोगमा धेरै घरहरू निर्माण भइरहेका छन्। उनको सहयोगबाट राइनासकोटवासी खुसी भएका छन्। हेरौं दुखेको नेपाली मनमा मलम लगाउन आइपुगेकी अमेरिकी महिलाले दिएको खुसी।
भूकम्पको झण्डै 16 महिनापछि लमजुङ राइनासकोट क्षेत्रमा पुनर्निर्माणले गति लिएको छ। यो पुनर्निर्माण सरकारी भने होइन, यसका लागि एक परोपकारी अमेरिकी महिला नताशाको योगदान छ। वैशाख 12 गते गएको विनाशकारी भूकम्पले क्षतविक्षत बनेको पूर्वी लमजुङको पर्यटकीय गाउँ राइनासकोटमा पुनर्निर्माणसँगै होमस्टेको तयारी थालिएको छ। भूकम्प गएको झण्डै 16 महिना भइसक्दा पनि सरकारले पुनर्निर्माण अभियानलाई सुस्त बनाइरहँदा पूर्वी लमजुङको राइनासकोटका स्थानीयवासीले गाउँमै सहयोग भित्र्याएर पुनर्निर्माणमा लागेका हुन्। भूकम्पले भत्काएका आफ्ना घरहरू पुनर्निर्माण हुने भएपछि स्थानीयहरू भने निकै खुसी छन्। 65 वर्षीय विकी गुरुङले पक्की घरमा बस्न पाउँदा निकै खुसी भएको अनुभव गरेकी छिन्। उनले आफ्नो छोरी उमेरकी मान्छे आएर घर बनाइदिएर ठूलो उपकार गरेको बताइन्।
3 महिनासम्म टाढा मुनि बस्यो। अनि विष्णु घरमा धनसरमा सरेको अहिलेसम्म त धनसरमा छ। अहिले यो घर बन्यो, यो नानी आएर सहयोग दिएर यो घर बन्यो। अब त घरमै बस्नु पाउँछ भन्ने रात छ।
उनी मात्रै होइन, राइनासकोटका खड्गबहादुर गुरुङ पनि नताशाप्रति निकै सम्मान प्रकट गर्छन्। उनी भन्छन्, हाम्रा नेताहरू जनतालाई 2 लाख दिने विषयमा समेत जुङ्गाको लडाई गर्छन्। सरकारको भर परेको भए त हाम्रो अझै 10 वर्ष घर बन्ने थिएन। एउटा सामान्य घर बनाउन झण्डै 15 लाख लाग्दो रहेछ। सरकारले 2 लाखमा घर बनाउन भनेको छ, त्यही पनि 2 वर्ष हुन लागिसक्यो, 15,000 भन्दा पाएकै छैन। धन्न नताशा नानी आइछन् र हाम्रो भाग्य खुल्यो। उनका अनुसार गाउँका अधिकांश व्यक्ति गाउँ नै छाडेर बसाई जाने तयारीमा थिए। 10 देखि 15 लाखसम्म खर्च गरेर घर बनाउनु भन्दा अन्यत्र गएर टिनको छाप्रो हालेर बस्ने योजनामा गाउँलेहरू थिए। तर नताशाले सहयोग गरेपछि सबै गाउँलेहरू गाउँमै रोकिएका छन्।
के भयो भने यहाँ राइनोस्कोटमा हामी 17वटा घर बनाउने हो। अनि घर प्लान के छ भने घर मात्रै बनाउने होइन, कम्युनिटी घरबाट कम्युनिटी हुन्छ अनि कम्युनिटीको लागि पनि विकास गर्नुपर्छ। अनि त्यही प्लानमा के छ भने सबै घरमा होमस्टेको कोठा हुन्छ। यो ठाउँ एकदम टुरिज्मको लागि राम्रो सुहाउने ठाउँ हो। अनि त्यसपछि पनि कृषिको लागि विकास गर्ने विचार छ।
कुल 5 कोठा हुने घरमा एक कोठा अनिवार्य घरबास होमस्टे कार्यक्रमका लागि राख्नुपर्नेछ। एक किचन, एक घरबास कार्यक्रमका लागि पाहुना कोठा, 3 कोठा घरायसी प्रयोजनमा प्रयोग गर्न पाइनेछ। प्रत्येक घरमा आधुनिक शौचालय निर्माण हुनेछ। प्रत्येक शौचालयमा 2 किसिमका प्यान राख्नुपर्नेछ अनि शौचालय र स्नान कोठा बेग्लै हुनेछन्। शौचालय र स्नान कक्षमा अनिवार्य रूपमा टाइल टाँसेको र सावर हुनुपर्ने शर्त राखिएको छ। घरबास कार्यक्रमका लागि राखिएका कोठाहरूबाट विभिन्न 19वटा हिम श्रृङ्खला देख्न पाइनेछ। हाल भूकम्पले भत्काएका राइनासकोटका घरहरूमध्ये होमस्टे सञ्चालनका लागि 14 घरमा आधुनिक तवरबाट पुनर्निर्माण भइरहेको छ।
अहिले चाहिँ भूकम्पपछि लमजुङको राइनेसकोट गाउँमा चाहिँ हामीले 17वटा घरमा 5 कोठे पुरातात्विक महत्व झल्किने गरी 5 कोठे घरको निर्माण कार्य गरिरहेका छौँ, जसमध्ये 5वटा घर सम्पन्न भइसकेका छन्। 5वटा कोठामा चाहिँ नै विशेष एउटा कोठा पाहुना प्रयोगको लागि जुन हामीले होमस्टेको अवधारणा अगाडि सारेका छौँ, होमस्टेको लागि प्रयोग गरिन्छ भने बाँकी 4वटा कोठा घरधनीले आफ्नो प्रयोजनको लागि प्रयोग गर्नुहुनेछ। सँगसँगै हामीले वातावरण मैत्री अवधारणा अन्तर्गत चाहिँ नै प्रत्येक घरमा ढल व्यवस्थापनको लागि गोबर ग्यास राख्ने व्यवस्था पनि गरेका छौँ। सँगसँगै अत्याधुनिक संरचना भएको बाथरुम लगायत अरू डिजाइनहरू हामीले यसमा समावेश गरेका छौँ। र पुरातात्विक महत्त्व झल्किँदा बाहिरपट्टि चाहिँ स्पेस रहने गरी एउटा फलैँचा जहाँ चाहिँ पाहुना आएको बेला बस्न सकियोस्, अब वातावरणीय हिसाबले अथवा सौन्दर्यको हिसाबले बाहिर आफ्नो दृश्यावलोकन गर्न सकियोस् भनेर एउटा फलैँचाको पनि डिजाइन गरेका छौँ।
स्थानीय महत्व झल्कने गरी बनाइएको आधुनिक घरमा स्थानीयवासी र अमेरिकी नागरिक नताशा बजानियाको लगानी छ। राइनास्कोटका 14 घर, एक आरोग्य भवन र एक सामुदायिक भवन निर्माणका लागि करिब 1 करोड 50 लाख रकम उनले स्थानीयलाई सहयोग गरेकी छन्। राइनास्कोटका 14 घरमध्ये हालसम्म 5 घरहरू निर्माण भइसकेका छन्। बाँकी घरहरू निर्माणको चरणमा छन्। वातावरण मैत्री अवधारणा अनुसार गोबर ग्यास, धुवाँ रहित चुलो, फोहोर मैला र पानीको व्यवस्थापनका लागि कार्यहरू भइरहेको छ। राइनस्कोटमा निर्माण हुन लागेका प्रत्येक घरमा सोलर प्यानल जडान गरिनेछन्। 5वटा कोठा रहने भूकम्प प्रतिरोधी घरमा गाउँले तवरबाट पिँढी, फलैचा, आकाशे पानीको व्यवस्थापनका लागि ट्याङ्क जडान गरिने र सड़क बत्ती जडान हुनेछ।
एउटा अत्यन्तै आध्यात्मिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक सबै हिसाबले एउटा उल्लेख्य र विशेष पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी विगत 12 वर्षदेखि यो गाउँलाई प्रमोट गर्ने हिसाबले कार्य गरिरहेका छौँ र भूकम्पले यो गाउँहरू सबै तहस नहस भयो र गाउँ विस्थापित हुने स्थिति आएपछि हामीले फेरि यसलाई एउटा पुनर्निर्माणको एउटा अवधारणा र अमेरिकामा बस्नुहुने नताशा बहिनीको सहयोगमा हामीले यो गाउँलाई एउटा पुनर्निर्माणको अभियान सुरु गरेका छौँ र यसलाई त्यही किसिमको एउटा मोडेल भिलेजको रूपमा हामी अगाडि बढाउन लागिरहेका छौँ।
राइनास्कोटमा रहेका केही पुराना घुमाउने घरहरूमा भने पौराणिक महत्व झल्काउन पहिलेकै स्वरूपलाई सुरक्षितसँग राखिन्छ। गुरुङ जातिको बस्ती रहेको राइनास्कोटमा उनीहरूको कला संस्कृतिलाई जोगाउन संग्रहालय पनि स्थापना गरिनेछ। त्यस्तै राइनास्कोटको पुनर्निर्माणसँगै एग्रो टुरिज्म अवधारणा पनि सँगसँगै बढ्ने भएको छ। एग्रो टुरिज्म अवधारणा अनुसार प्रत्येक घरमा ग्रीन हाउस, कृषि र पशुपालनको पनि सुरुवात हुँदैछ। 2224 राज्य शासनमा तत्कालीन राजकुमार द्रव्य शाह बसेको राइनस्कोट पुग्न लमजुङ प्रवेशद्वार पाउँदीबाट 3 घण्टाको पैदल यात्रा वा 2 घण्टाको मोटर यात्रापछि पुग्न सकिन्छ। यस क्षेत्रबाट Buddha, Manaslu, Annapurna, Peak 29, Ganesh, Machhapuchhre, Lamjung लगायत गरी 18वटा हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
भूकम्पका कारण नेपालमा 14 जिल्लाका प्रभावित 7 लाख भन्दा बढी घरहरू भत्किएका छन्। त्यति धेरै घरहरू निर्माणका लागि समय त लाग्छ नै। सरकारी निकायले मात्रै होइन, निजी क्षेत्रले पनि पुनर्निर्माणमा सहयोगी हातहरू अगाडि बढाएको छ। भूकम्पका बेला ठूला व्यापारिक प्रतिष्ठानले पुनर्निर्माणमा सहयोग गर्ने घोषणा गरेका थिए। त्यो घोषणा कता पुग्यो खबर छैन, तर गर्नेहरूले आफ्नो क्षेत्रमा काम गरिरहेका छन्। कलाकार जोडी सीताराम कट्टेल र कुञ्जना घिमिरेको धुर्मु सुन्तली फाउन्डेशनले पनि दुई स्थानमा सामूहिक आवासीय क्षेत्र निर्माण गरिसकेको छ। थप प्रसंग जोड्नेछौं छोटो ब्रेकपछि। ब्रेकपछि गुड न्यूजमा स्वागत छ। मेहनत गरे के हुँदैन, तरकारी खेती गरेरै महिनाको 1 लाख रुपैयाँ कमाउन सकिँदो रहेछ। महिनाको 1 लाख रुपैयाँ कमाउन विदेशी नै धेरै युवाहरू छन्, तर कञ्चनपुर जिल्लाका धेरै किसानहरू तरकारी खेतीमा आकर्षित भएका छन्। किसानहरूले तरकारी खेतीबाटै मासिक 1 लाख रुपैयाँसम्म आमदानी गरिरहेका छन्। यो हेरौं।
नेपालका धेरै युवा धन कमाउन विदेश जाने गरेका छन्। आफ्नै देश नेपालमा बसेर पनि मेहनत गर्ने हो भने विदेशमा भन्दा राम्रो आमदानी गर्न सकिन्छ।
धेरै युवाले विभिन्न कृषि व्यवसाय गरी विदेशमा भन्दा दोब्बर आमदानी गरेका उदाहरण छन्। यस्तै कृषि व्यवसाय रोजी सफल बनेका छन् कञ्चनपुरको ग्रामीण क्षेत्रका हरिराम चौधरी। उनी अहिले यहाँका अन्य युवाका लागि एउटा राम्रो उदाहरण बन्न सफल भएका छन्। 2054 सालमा कृषि विकास कार्यालय कञ्चनपुरबाट तालिम लिएर तरकारी खेती शुरू गरेका कृष्णपुर नगरपालिका बालुवा फाटाका हरिराम चौधरी आफ्नै समुदायका लागि मात्र होइन, अन्य धेरै युवाका लागि प्रेरणाको स्रोत बन्दै गएका छन्। सुरुवाती दिनमा वार्षिक 5 देखि 7 लाखसम्म आमदानी गर्ने चौधरीले अहिले लागत कटाएर पनि वार्षिक 12 लाखसम्म आमदानी गरिरहेका छन्।
म चाहिँ यहाँ खास गरी 2058 सालदेखि तरकारी व्यवसायमा लागेको हुँ। हाम्रो एरियामा लगभग 50 बिघा जति अहिले तरकारी खेती भइरहेछ। तरकारीबाट म धेरै प्रगति गरे जस्तो लाग्छ म आफै। गाउँमा 1 बिघा जग्गा पनि किनेछु, बजारमा चाहिँ घरेरी किनेर घर लगाएर भाडा पनि दिएछु। अब ट्र्याक्टर सेक्टर अब यही तरकारीबाट नै किनेछु। अझ अहिले मौसमी बेमौसमी सबै गरेर लगभग 10-12 लाख जति पुगिहाल्छ। 1.5 बिघामा हुन्छ मेरो तरकारी खेती।
हरिराम चौधरी मात्र होइन, यति बेला बालुवा फाटाका झण्डै 40 घर परिवारले करिब 60 बिघा जमिनमा व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। अन्य बालीमा भन्दा तरकारी खेतीमा बढी आमदानी हुने उनीहरूको भनाइ छ। यस्तै विगत 7 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्दै आएका अर्का कृषक टीकाराम चौधरी पनि उत्पादन गरिएको तरकारी बेच्न बजारको समस्या नभएको र नगदे बालीका रूपमा तरकारी खेती आफूले अंगालेको बताउँछन्। सरकारले गाउँमै संकलन केन्द्र स्थापना गरिदिए तरकारी बिक्रीमा सहज हुने चौधरीले बताए।
सबभन्दा हामी तरकारी खेती गर्दा गर्दै यहाँसम्म पुगे। अब त्यही बाटोघाटोको समस्या हो। अब तरकारी भइसकेपछि त्यहाँ हाम्रो उप केन्द्र त्यहाँ अतरियामा छँदैछ, त्यहाँ त केही चिन्ता छैन। त्यो बाटो सरकारले हामीलाई यति अब किसानहरूलाई एउटा गाडी र त्यो सङ्कलन केन्द्रको राम्रो व्यवस्था गरिदिएपछि एउटा किसानहरूले सहज पाउँथे भन्ने मेरो विचार।
थारूहरूको बाहुल्यता रहेको बालुवा फाटाका स्थानीय बासिन्दाले तरकारी खेतीबाट राम्रो आमदानी गर्ने भएकाले उनीहरूको आर्थिक अवस्था नै परिवर्तन भएको छ। तरकारी खेतीबाट प्राय सबैजनाले कृषि प्रयोजनका लागि ट्र्याक्टर र पम्प सेटको बन्दोबस्त गरेका छन्। हरिराम चौधरीले ट्र्याक्टर, पावर टेलर मात्र होइन, तरकारी खेतीबाट कमाएको पैसाले गाउँमा 1 बिघा जमिन र बजारमा घर समेत बनाउन सफल भएका छन्। विदेशमा गरे जति परिश्रम स्वदेशमै गर्ने हो भने विदेशमा भन्दा नेपालमै राम्रो आमदानी गर्ने अवसर भएको उनको भनाइ छ।
अब तरकारी खेती नगरेको भए म धान बाली मात्र लगाएको भए म यत्रो प्रगति गर्न सक्ने थिएन। आफूलाई अहिले 5-6 जना 8-10 जनालाई पनि दिहारीमा रोजगारमा लगाइराखेका हुन्छु। अहिले हाम्रो देशमा चाहिँ अब विदेशतिर पलायन भइरहेका छन् युवाहरू, होइन? काम गर्ने समयमा विदेशमा गएर अरूको लेबरी गरिरहेछन्, कोही त कति अल्पत्र परिरहेछन्। त्यसको सट्टा आफ्नै देशमा पसिना श्रम पसिना बगाएर मिहिनेत गरेर काम गर्ने हो भने आफ्नै देशमा विदेशभन्दा बढी नै आम्दानी भइराखेको छ।
कञ्चनपुरमा 1 बिघा भन्दा बढी जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गर्नेको संख्या 200 भन्दा बढी रहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरले जनाएको छ। सुरुका दिनहरूमा युवा लक्षित कार्यक्रमबाट 60,000 पाइने आशमा व्यावसायिक तरकारी खेतीमा लागेका अधिकांश किसानहरूले बिस्तारै तरकारी खेतीबाट मुनाफा हुँदै गएपछि उत्साहित भएर तरकारी खेतीलाई नै निरन्तरता दिइरहेको जिल्ला कृषि विकास कार्यालय कञ्चनपुरका वरिष्ठ कृषि विकास अधिकृत टीकाराम थापाको भनाइ छ।
सुरुको अवस्थामा चाहिँ उहाँहरूले 60,000 पाइने एउटा आशमा व्यवसायिक रूपमा एक बिघामा तरकारी खेती गर्न सुरु गर्नुभयो र अब तरकारी खेती गरेर बजारमा बिक्री गर्दाखेरि जुन फाइदा देखिसकेपछि आफ्नो तरकारी खेती गर्ने जुन व्यवसाय छ यसलाई निरन्तरता दिइराख्नु भएको छ र अहिले व्यावसायिक रूपमा एक बिघाभन्दा माथि तरकारी खेती गर्ने कृषकहरूको संख्या कञ्चनपुरमा अहिले 200 भन्दा बढी पुगिसकेको छ। उहाँहरूले हिउँदमा र बर्खामा दुईटै सिजनमा चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्ने कृषकहरूको संख्या निकै राम्रो बढेको छ। अहिले पनि हामीले कतिपय ठाउँमा गयो भने वर्षाको सिजनमा पनि लहरे तरकारीहरू लगाएर बिक्री गरेको हामी देख्छौँ। प्रायः जस्तो यो राजमार्गको उत्तरी भाग र कृष्णपुरको बालुवाफाटा एरियामा रैकुवार बिचुवामा चाहिँ बर्खा सिजनमा पनि तरकारी लगाएको चाहिँ पाइन्छ। कञ्चनपुरको झलारीदेखि पूर्व र दक्षिण र बेलौरी त्रिभुवन बस्ती पुनर्वासी एरियाको तरकारी सबै जाने भनेको अत्तरिया बजार हो। अत्तरिया धनगढी बजार जान्छ। अत्तरियाको जुन बजार क्षेत्रीय बजार छ त्यहाँबाट पूर्वीतिर र पहाडी जिल्लाहरूमा जान्छ।
सरकारले चालु आर्थिक वर्षदेखि युवा लक्षित कार्यक्रमलाई कटौती गरेको छ, तर यस्ता कार्यक्रमले निरन्तरता पाउन सके धेरै किसानहरू व्यावसायिक रूपमै तरकारी खेतीमा लागेर आत्मनिर्भर बन्ने भएकाले सरकारले पनि वर्षेनी नयाँ नयाँ कार्यक्रम परिवर्तन गर्नुभन्दा एउटा कार्यक्रमलाई केही वर्ष निरन्तरता दिन सके बढी प्रभावकारी हुने देखिन्छ। गुड न्यूजका लागि कञ्चनपुरबाट सुरेश भट्टको रिपोर्ट।
तरकारी खेतीको कुरा मात्रै होइन, गाई पालन, माछा पालन, कुखुरा पालन, माहुरी पालन जस्ता पशुपक्षी व्यवसायबाट पनि मनज्ञ फाइदा हुन्छ। राम्रो सिप, काम गर्ने जाँगर र अलिकति पुँजी हुने हो भने महिनाको 1-1.5 लाख कमाउन कुनै देशमा गएर मजदुरी गरिरहनै पर्दैन। आफ्नै देशमा पसिना बगाएर आफ्नै देशमा स्वाभिमानका साथ पैसा कमाउन सकिन्छ। विदेशमा रहेका युवाहरूले पनि अलिकति पैसा कमाएर स्वदेशमा मेहनत गर्ने अवस्था सृजना भइसकेको छ। गुड न्यूज सकिएको छैन, ब्रेकपछि पुनः आउनेछौं। ब्रेकपछि फेरि पनि स्वागत छ। हिमाल पारीको जिल्ला मनाङ स्याउको लागि प्रख्यात छ। मनाङमा ठूलो लगानीमा स्याउ खेती हुन थालेको छ। यसले मनाङलाई एक नयाँ युगमा डोहोर्याउने आशा गरिएको छ। करोडौं लगानी गरेर स्याउ खेती गरिएको छ। लाखौं केजी स्याउ बिक्री गर्ने योजना समेत बनाइएको छ। यो हेरौं।
हिमाल पारीको जिल्ला मनाङमा लगाएको यो स्याउ खेती हेर्दै लोभलाग्दो छ। साना बोटमा समेत लटरम्म स्याउहरू फलेका छन्। यसरी लटरम्म फलेको स्याउले किसानको मेहनत छल्काउँछ। स्याउ खेतीमा प्रख्याति कमाएको जिल्ला मनाङमा यो वर्ष स्याउ उत्पादनमा 5% वृद्धि हुने भएको छ। गत वर्षदेखि 735 रोपनी क्षेत्रफलमा आधुनिक स्याउ खेती सुरु गरिएका कारण उत्पादनमा वृद्धि भएको जिल्ला कृषि विकास कार्यालय मनाङले जनाएको छ। मनाङमा स्याउलाई आत्मनिर्भर बनाउने तयारी अनुरूप मनाङ स्थित एग्रो मनाङ प्रणालीले 735 रोपनी क्षेत्रफलमा 50,000 स्याउका बिरुवाहरू रोपेर गत वर्षदेखि उत्पादन समेत सुरु गरेको थियो। परम्परागत शैलीमा गरिँदै आएको स्याउ खेतीले आधुनिकता पाएसँगै उत्पादन समेत बढेको कृषि विकास कार्यालयको दावी छ। जिल्लामा प्रमुख स्याउ खेती गर्दै आएको एग्रो मनाङले आधुनिक तवरबाट स्याउ खेती सुरु गरेको छ। उसले स्याउको प्रति बिरुवा 1500मा इटली र सर्बियाबाट खरिद गरी खेती सुरु गरेको थियो। तत्कालका लागि 735 रोपनी जग्गा 27 वर्षका लागि 12,91,11,000 भाडा तिर्ने गरी लिजमा लिएर आयोजनाले स्याउ खेती गरेको हो। मनाङको एक मात्र नगदे बालीका रूपमा लिएको स्याउ यस वर्ष ढुवानीमा भने समस्या आउने देखिएको छ। मनाङ पुग्ने एक मात्र सड़क बेसी सहर चामे सड़कमा पहिरो लगायतका समस्याले यस वर्ष स्याउ ढुवानीमा भने समस्या हुने देखिएको छ। गत वर्ष 15,000 किलो स्याउ निर्यात गरिएकोमा यस वर्ष 35,000 किलो स्याउ निर्यातको लक्ष्य रहेको कृषि विकास कार्यालयको दावी छ। आगामी 5 वर्षभित्र 15 लाख किलो स्याउ उत्पादन गर्ने लक्ष्यका साथ काम गरेको एग्रो मनाङले आगामी वर्ष 1 लाख केजी स्याउ निर्यातको लक्ष्य लिएको छ। गुड न्यूजका लागि मनाङबाट सृजना घिमिरेको रिपोर्ट।
मनाङ जिल्ला धेरैका लागि उजाड मरुभूमि जस्तो लाग्न सक्छ। यो जिल्ला जस्तो छ त्यो नै यसको विशेषता र आर्थिक समृद्धिको आधार बन्न सक्ने देखिन्छ। यो जिल्लाले नेपाललाई चाहिने स्याउ मात्रै बिक्री गर्न सक्यो भने पनि यो जिल्लाका हरेक नागरिक करोडपति बन्न सक्छन्, किनभने जिल्लामा जनसंख्या कम छ, स्याउका लागि जमिनको कमी छैन। यसकारण पनि भन्न सकिन्छ कि हाम्रो देशका 75वटै जिल्ला कुनै न कुनै सम्भावनाले भरिएकै छन्। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं।
विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी उपस्थित भइरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।